ल कुन पूजा हुँदैछ?
यो हामी यहाँ काम गरिरहेको छौँ नि सर, यो छ उसको एरियामा
ले
नारायण पाउँछ होइन।
त्यो तपाईँलाई पनि असन्चो भएछ है।
हिजो अलिकति तल काममा त सबै लागिसक्यो, तर पनि हामी दुई चारजना आएर पूजा गरेर झर्नु पऱ्यो भनेर।
दर्शकवृन्द, यति बेला हामी मन्दिरमा आइपुगेका छौँ। दार्चुला पुल निर्माण भइरहेको स्थानदेखि अलिमासतिर यो पुल निर्माण यहाँ गर्दै गर्दा हामी सबैको रक्षा गरोस् भन्नको लागि चाहिँ नै यति बेला यहाँ भाकलको लागि आइएको छ। सम्पूर्ण दर्शकवृन्द, यति बेला तपाईँहरूले यहाँ मन्दिर देख्न सक्नुहुनेछ। र मन्दिर यति बेला धूप अक्षता लिएर चाहिँ यति बेला उहाँहरू यहाँ आइपुग्नु भएको छ।
यहाँ अब जौँ आजभोलि जौको चाहिने क्षेत्र चल्छ।
तपाईँहरूले देख्न सक्नुहुनेछ
अनि असोज कार्तिकमा धान पाक्छ नि, धान तल लाग्छ।
साथीहरू। यति बेला यहाँ चाहिँ उहाँहरूले वर्षमा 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 हुन्छ कि यहाँ पूजा?
यहाँ वर्षमा दुईचोटि हुन्छ सर।
वर्षमा दुईचोटि हुन्छ है। के पूजा हुन्छ?
यो यहाँको यो चाहिने यहाँको सबभन्दा ठुलो देवता हो।
उधौली उँभौली सबैभन्दा ठुलो देउता
हामी यसलाई भूमि माटीको देवता भन्छौँ हामी, माटीको देवता।
माथिको देउता
अनि यस देवताको नाम चाहिँ नि छिडे हो, छिड्या हो।
छिडे
यसलाई पुरै गाउँवालाले मिलेर साँझमा पुज्छौँ, मान्नुहुन्छ।
ए मान्नुहुन्छ।
जेठमा अस्ति नै पूजा भयो हो, त्यस्तै हो, त्यस्तै हो, उधौली उँभौली जस्तै।
उधौली उँभौलीमा
अनि यसमा कार्तिकको महिनामा चाहिँ नि दुईवटा बाख्राले पूजा हुन्छ। यो चमक
भने चाहिँ आज चाहिँ के खास
आज चाहिँ नि यो हामी यहाँ काम गरिरहेको छौँ नि सर।
कुन पूजा हुँदैछ?
यो छ उसको एरियामा उतापट्टि हामीले पूजापाठ गऱ्यौँ चाहिँ नि, यहाँ चाहिँ नि उहाँलाई हामीले एउटा मानपानै नगरेको जस्तो पनि भयो। अनि काम गर्दाखेरि श्रम साथीहरूलाई पनि दुःख बिमार यस्तो भएको हुनाले आज हिजो उहाँ दाइलाई पनि एक्कासी बिरामी हुनुभयो। अनि मसँग आउँदाखेरि फेरि यहाँको नै दोष जस्तो निक्लेको हुनाले फेरि मैले यहाँ आज यस्तो ध्वजा सजा दिउँ, फेरि पछि पूजा गर्नुला भनेर सल्लाह दिएको हुनाले आज अहिले ध्वजा मात्र चढाउने हो।
हजुर, ध्वजा मात्रै भाकल जस्तो हो, पछि आएर फेरि गर्ने हामी गर्छौँ है, तपाईँलाई मान्छौँ भनेर चाहिँ यहाँनिर भाकलको लागि आउनुपर्छ।
हजुर, भाकल जस्तो गरेर अब भोलि पर्सि जहिले भए पनि पूजा गर्ने हो सर। हजुर गर्नु, हजुर उसलाई मान्नै पर्छ हामीले, किन भनेपछि यो ठाउँ नै उसैको हो।
उसैको
उसैको ठाउँमा हामीले कुनै संरचनाहरू या कुनै चिज बनाए पनि देवी देवतालाई मानेर आज्ञा लिएर मात्रै गर्नुपर्ने हुन्छ। अनि अस्ति चाहिँ नि हतार हतारमा अब कसैलाई थाहा पनि याद पनि आएन होला। खासै गरेर हाम्रो वडा अध्यक्षज्यूले यहाँको यस्तो भूमि माटी भनेर भनिदिनु पर्ने, तर उहाँलाई पनि सायद याद आएन होला।
पर्ने
यसपालि चाहिँ नि हामी गाउँलेले पनि पूजा गरेको छैन। अब जेठमा अन्तिम अन्तिमतिर पूजा हुन्छ, जेठमा नभए असारमा पनि हुन्छ।
हजुर
त्यही भएर अब यति ठुलो काम भइरहेछ, उसैको क्षेत्र उसैको हो, अब उसलाई मान्नुपर्ने पनि हो, धर्मले पनि, अब हाम्रो संस्कृतिले पनि भनेको छ।
हो
त यहाँ चलन पनि त्यही हो, जुन ठाउँमा केही पनि काम कार्य गर्न थाल्यो भनेपछि भूमि माटीलाई मान्ने, देवी देवतालाई मान्ने, उहाँलाई धेरै के चाहियो र एउटा धर्सीको धनी हो, एउटा ध्वजा दिएपछि मान्ने, दुईवटा अक्षताले मान्नेवाला अब सिस्टम छ, हाम्रो चलनै छ भनौँ, संस्कृति हो।
हो हजुर हो।
त्यसलाई मान्नुपर्ने भएको हुनाले आज यस्तो भाकल जस्तो गर्न आएका छौँ।
ए हस्, फेरि थप कुराकानी हामी गर्ने नै छौँ है त। ल सम्पूर्ण दर्शकवृन्द, आज मन्दिरमा यो मन्दिरमा किन आयौँ भन्ने कुरा तपाईँहरूले थाहा पाइसक्नु भएको छ। यो मन्दिरको नाम चाहिँ रहेको छ, एकदमै आत्मामा ढोक गर्दै नाम पनि उच्चारण गर्न चाहन्छु म, छिडा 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 रहेको छ है। हामी सबैको कल्याण गरौँ। यति बेला त्यो पनि म भन्न चाहन्छु भनेदेखि यति बेला यहाँ चाहिँ यति ठुलो यो चाहिँ नि पार्टी पौवा पनि बनाइएको रहेछ। दाजु, आज यहाँ हामी पूजा देवी देवतालाई चाहिँ मान्न आएका छौँ होइन। अलिकति तपाईँलाई पनि असन्चो भएछ है।
हिजो अलिकति अचानक काम गरेर चाहिँ अब खाना खाने बेला हुनु लाग्दा चाहिँ अचानक अलिक बिसन्चो भएर ठिकै हिजो हाम्रो मिस्त्री गुरुजीलाई पो सल्लाह गर्दाखेरि यसो मैले हात उयो जोखाना हेर्दाखेरि अलिकति यहाँ फेरि कस्तो उहाँहरूले सुरुदेखि भन्नुभएको छ कि देवी देवताहरू एकदम छ्यासछ्यासी छ अरे। हुनु पनि यो अब यो भर्जिन ठाउँ हो होइन, तपाईँको मान्छे त्यति नभएको, अब यस्तो ठाउँमा चाहिँ देवी देवताको बास हुन्छ भन्छ होइन।
मानिल्याएको ल्याएको देवी देवता।
त्यो अनुसार फेरि उहाँहरू पनि हामी जस्तै यो भूमिहरू मान्नु हुँदो रहेछ क्या, खोला नाला वन जङ्गल अनि यो ढुङ्गाहरू होइन, अनि माटोहरू मान्नु हुँदो रहेछ। त्यसैले उहाँहरूले नै उहाँकै सल्लाहअनुसार आज यहाँ चाहिँ उहाँहरूले चाहिँ यहाँ यसो पूजाआजा गरौँ, ध्वजाहरू दिउँ होइन, अनि अक्षतापातीहरू चढाउँ भन्ने कुरा भएर चाहिँ आज यहाँ आएको छौँ हामी।
हुन्छ, धेरै धेरै धन्यवाद। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी छिणा मन्दिरमा आइपुगेका छौँ। छिणा मन्दिरमा अब अहिले यहाँ पनि ठुलो छ भनेदेखि यहाँनिर चाहिँ नि सानो मन्दिर रहेको छ। यति बेला हामी चाहिँ यो कर्कत पाताको यो पौवामा यति बेला हामी छौँ। यति बेला यहाँ दाजुले आफ्नै तरिकाले केही भनिराख्नु भएको छ।
मेन पुजारी नै उहाँ रहेछ नि त, उहाँ हो मेन पुजारी हो।
उहीँ हो? ए
उहाँले त फेरि यो उँधौली उँभौली हामीले गरे जस्तो किराँतहरूले यहाँ चाहिँ 6-6 महिना गर्दो रहेछ।
उहाँले नै गर्नुहुन्छ।
उहाँ बोल्नुहुँदा हातको इसाराले भन्नुभयो होइन, उहाँ दाजुले चाहिँ भन्नुभयो कि पहिला बाली नाली लाउनुभन्दा पहिला र बाली नाली उठाएर चाहिँ नयाँ बाली हुन्छ नि त्यो चाहिँ चढाउँदो रहेछ कि, त्यो भएर चाहिँ त्यतिखेर त उहाँ त पुरै काम्नु पनि हुँदो रहेछ, देउतै चढ्दो रहेछ। आज चाहिँ साधारण एउटा पूजा हाम्रो यहाँ वारिपट्टि यो नर्थ वेस्टमा दुईपट्टि नै कस्तो स्वभाव क्या, यता पनि उता पनि दुइटै पुलको साइड चाहिँ अब वेस्टमा दुइटै क्या, देवी थान भनौँ होइन, यो त देवभूमि हो नि त यो हाम्रो दुम्लिङ त कस्तो सौभाग्य र अनि आज यहाँ पनि पुजौँ भनेर क्या, अब चोटपटक नलागोस्, अझै कामहरू राम्रो होस् होइन, सबैले बल पिछा माग्ने होइन, स्वास्थ्य सबै रहोस् भनेर आज पूजा गर्नु पऱ्यो भनेर।
पुलको नर्थ र वेस्ट भयो दुईपट्टि।
तर काममा त सबै लागिसक्यो, तर पनि हामी दुई चारजना आएर पूजा गरेर झर्नु पऱ्यो भनेर प्लानिङ गरेर चाहिँ हाम्रो उहाँ दाजु चाहिँ अलिकति फुकफाक धामी जस्तो हुनुहुन्छ, अनि बोल्नुहुन्न बिचरा, उहाँ चाहिँ यहाँको पुजारी नै उहाँ रहेछ क्या, त्यो छ।
Thank you so much, धेरै धेरै धन्यवाद। ल पक्कै पनि यति बेला हामीलाई 100% छिणा चाहिँ नि देवी देवताले हामीलाई रक्षा पक्कै पनि गर्ने नै छ होइन। त्यो हामी 100% चाहिँ नि हामी विश्वस्त छौँ। र यति बेला भने चाहिँ मन्दिरभित्र सुरुमा चाहिँ सफा गर्नुपर्ने रहेछ। सफा गरेर चाहिँ सेउली गाड्नुपर्ने रहेछ।
स्याउली गरिदिनु
तपाईँहरूले भित्र देखिरहनु भएको छ है, सेउली गाड्ने काम पनि भइराखेको छ। भित्र दुईवटा कराई छ। यो कराईको पनि केही न केही होला सायद। यो कराई राख्नुको कारण ध्वजाहरूलाई पनि देख्दैछौँ। भित्र चाहिँ नि सेउली राख्ने काम गरिराख्नु भएको छ नि।
दिनु दाइ तपाईँले के के चाहिन्छ।
अब के के चाहिन्छ भित्र है। हाम्रो प्रेम दाजुले चट्टसँगले चाहिँ यति बेला हतार नगरिकन दाजु बिस्तारै बिस्तारै।
गुरु सँगै दिनु त माथि
प्रेम दाजु अलि हतार गर्नुहुँदो रहेछ है, छिटो है,
उहाँलाई बिचरा अहिले भात पकाउनु खाना पकाउनु जानु छ फेरि।
पुरानै आदत हो। तर हामी शुद्ध मनले यहाँ बोल्दैछौँ है। फेरि यहाँ देवी देवता उहाँहरूलाई चाहिँ अपमान हुने गरी हामी
शुद्ध मनले हो, ढाकेर पनि होइन, छलेर पनि होइन, देखेको कुरा र स्पष्ट भन्ने हो।
छलेर पनि भन्ने हो। हामी फेरि यो पवित्र स्थानमा आएर हामीले यहाँ जे कुरा बोल्ने भन्ने कुरा पनि हुँदैन, हो किन भन्नुहोस् त। ल ल यति बेला हाम्रो सर हुनुहुन्छ होइन। आज विशेष गरी यो भाकलको रूपमा चाहिँ नि
हजुर, आज चाहिँ भाकल गरे सबै श्रमदाताहरूको लागि चाहिँ रक्षा गरोस्, रक्षा गर हामीलाई, पछि हजुरलाई चाहिँ पुज्छौँ, हजुरको चाहिँ हामी चाहिँ सेवा गर्छौँ भन्नलाई चाहिँ आज भाकल गरिरहेछ। अनि आज चाहिँ अब पूजामा आइया छ।
वचन जस्तै होइन, कोही कसैलाई चाहिँ तपाईँलाई चाहिँ पछि।
शुद्धि वचनले भन्दैछु, हाम्रो पनि रक्षा गरोस्, सबै श्रमदाताको धुम्लिङवासी सबैको रक्षा गरोस् भन्न चाहन्छु।
अच्छा अच्छा, ओहो, हस्, धेरै धेरै धन्यवाद है। ल तपाईँहरूले मूलभूत रूपमा थाहा पाइसक्नु भएको छ आजको यो काम किन र के को लागि हो भन्ने कुरा चाहिँ नि। ल अहिले भने चाहिँ करण सिंह बुढाथोकीभित्र मन्दिरभित्र छिर्नु भएको छ। करण सिंह बुढाथोकी उहाँ चाहिँ अलिक फरक क्षमताको हुनुहुन्छ। बोली आउँदैन, बोली आउँछ तर त्यो बोली फड्किएर जुन भन्नुपर्ने कुरा हो त्यो उहाँले भन्न सक्नुहुन्न होइन, कान अलिकति कम सुन्नुहुन्छ है। त्यो हिसाबले पनि उहाँलाई हामीले फरक क्षमताको हाम्रो करण सिंह भनेर हामीले भनेका छौँ भनेदेखि यति बेला यहाँ यो छ भनेदेखि यति बेला माथिल्लोपट्टि यो एउटै मन्दिर हो यो, यसलाई
एउटै हो यो मन्दिर चाहिँ नि यहाँको एउटा स्थानीयले अब भक्कल गरेर मेरो राम्रो काम सफल होस् भनेर भक्कल गर्दाखेरि उसको काम सफल भएर उसले छुट्टै आफ्नो हिसाबले बनाएको हो।
ए ए ए भनेपछि एउटा यही मात्रै थियो, यही
छिडा
छिडा मन्दिर मात्रै थियो। पछि यहाँको स्थानीय जसले चाहिँ भाकल पुरा भएको हुनाले गर्दाखेरि सोचेको कुरा पुरा भएको हुनाले उहाँले यो सानो मन्दिर बनाउनु।
हजुर, उसको मनको सोचेको पुरा भएको हुनाले उसले सानो उसले आफ्नो इच्छाअनुसार आफ्नो शक्तिअनुसार बनाएको।
को उहाँ व्यक्ति को नाम?
उहाँ स्थानीय नै हो, अहिले छैन, स्वर्गवास भयो। उसको नाम दानसिंह जोहारी हो।
दानसिंह ज्वारी। दानसिंह ज्वारी उहाँले चाहिँ उहाँ स्वर्गवास भइसक्नु भएको छ। उहाँले निर्माण गरिदिनु भएको यो विशेष गरेर अगाडिपट्टिको यो मन्दिर रहेछ। उहाँको मनको कुरा इच्छा होइन पुरा भएको कारणले गर्दाखेरि यति बेला यो मन्दिर चाहिँ उहाँले चाहिँ निर्माण गरिदिनु भएको रहेछ।
अनि सर यो मन्दिर पनि यो अगाडि एक त त्यस्तै ढुङ्गा यस्तो गरेर थियो। यो मन्दिर चाहिने पहिला पञ्चायती व्यवस्थामा एउटा बिहा छाङ्रुको एउटा बहादुर सिंह एतवाल भन्ने चाहिँ मान्यमा उठ्यो। उसले चाहिँ नि यहाँ यस मन्दिरमा भाकल गर्नु, म जितेँ भनेपछि मन्दिर बनाउँछु भनेर।
ए
अनि ऊ जित्यो र उसले 500 रुपियाँ दियो। त्यो बेलामा 500 रुपियाँको बनाएको मन्दिर हो यो।
ठुलो पैसा हो त्यति बेलाको,
त्यति बेलाको आजको त 5 लाख भने पनि हुन्छ।
5 लाख भन्नुहुन्छ। ओहो, भनेपछि उहाँले जित्नु पनि भयो, त्यस पछाडि यो मन्दिर उहाँले बनाउनु पनि भयो।
जित्नु पनि भयो, उहाँ बनाउनु पनि भयो।
उहाँले बनाउनु भएको मन्दिर हो यो
उहाँले पैसा दिनुभयो, स्थानीयले बनाए,
स्थान, मतलब उहाँले पैसा दिनुभयो, स्थानीयले बनाए।
स्थानीय बनाए।
ओहो, ल उहाँको नाम चाहिँ के पो भन्नु?
बहादुर सिंह एतवाल, एतवाल
बहादुर सिंह एतवल भनेको चाहिँ उहाँ प्रधान पञ्चमा
उहाँ मान्यमा हो, संसदमा जित्यो कि मान्यजीमा जितेको हो।
ए सांसदमा जित्नु भएको रहेछ। ल
अनि ऊ जितेपछि उसले गोरेटो रोड पनि उसले ल्याएको हो यो ठाउँमा, कालापानीसम्म गोरेटो रोड उसले बनाएको हो।
ए यो ठाउँमा है। ओहो, ल तपाईँहरूले थाहा पाउँदै हुनुहुन्छ है।
अब यस्ता कुराहरू पनि सेयरिङ गर्नुपर्छ।
गर्नुपर्छ यो कुरा पछि
यहाँ यो हाम्रा भाइहरूलाई पनि थाहा छैन होला यो यसरी बनेको भने, उनीहरूले पनि सुन्न पाए।
पाए।
त मलाई थाहा थियो, मैले भनेपछि उनीहरूले पनि बुझिन्थ्यो, ओ यो यस्तो रहेछ भनेर।
तपाईँ अग्रज हुनुभयो र यो कुरा भनिदिनु भयो, अहिले आज रेकर्ड पनि हुँदैछ होइन, किन यस्तो कुरा त बिर्सिएर जान्छ नि त, अर्को पुस्ताले त थाहा पाउँदैन,
हजुर हजुर बिर्सियो। लुप्त हुने कुरालाई लुप्त हुन नदिएर जीवित राख्नुपर्छ के मान्छेले। त्यस्तो आफूलाई मात्रै ज्ञान भएर आफूलाई मात्रै थाहा भएर लुकाएपछि त ती कुराहरू त त्यस्ता चिजहरू त लुप्त भएर जान्छ नि।
लुप्त भएर जान्छ, बिर्सिएर जा।
आज मैले भन्दाखेरि उहाँ दुईजनाले पनि थाहा पायो, अरू एउटा तेरो मेरो मिजु छ उहाँले पनि थाहा, हजुरहरूले पनि थाहा पाउनुभयो,
सबैले थाहा पाए नि संसार।
सबै पायो नि। आज यो मन्दिरमा आएको बेलामा भन्दाखेरि त देवताले पनि त सुन्यो नि एक हिसाबले।
सुने सुने सुने, यस यस यस। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला यो मन्दिर कसरी बनाइयो, यो सानो मन्दिर कसरी बनाइयो भन्ने इतिहास यति बेला यहाँ चाहिँ बताइसक्नु भएको छ। खै के साथी,
पुजारी हुनुहुन्छ, भगवान्लाई
यति बेला
आउनु दाजु, आउनु।
मान्नुपर्ने भएको हुनाले
ल यति बेला त महादम
दिएको हुनसक्छ।
उहाँलाई अन्तिममा
पूजा भइराखेको छ साथीहरू।
ल हेर्नुहोस्, यसरी चाहिँ पुजारीले चाहिँ पूजा गर्दैछ। ल
मन्त्र जप्दै हुनुहुन्छ उहाँले, उहाँको मन्त्र उहाँले बुझ्नुहुन्छ र भगवान्ले बुझ्नुहुन्छ।
उहाँले यसरी पूजा गर्दैछ भन्ने कुरो भन्नुहुन्छ। बत्ती त बाल्नुपर्छ होला यसरी।
ल है साथीहरू,
यसरी चाहिँ भित्र पूजा गर्दै हुनुहुन्छ
ए भाइ भित्र नछिराउन यो।
यसरी चाहिँ पूजा गर्दैछ।
अलग
यसरी बान्नुपर्छ भन्ने खालको
मन्त्र जपेको
उहाँले आफ्नो हिसाबले गर्दै हुनुहुन्छ। हामी चाहिँ
यति बेला यो स्याउलीमा उहाँले ध्वजा
विभिन्न कलरको
बान्ने काम यति बेला उहाँले गरिराख्नु भएको छ, मन्त्र पनि जपिराख्नु भएको छ, हामी सुन्न सक्छौँ
अरू त उँधौली भोलि गर्दा त काम छ अरे नि त, पुरै मान्छे देउता चढ्छ अरे कि साधारण पूजाहरू।
है। ल यति बेला चाहिँ नि हामी छिणा मन्दिरमा छौँ।
घन्टीमा पनि बाँध्दै हुनुहुन्छ उहाँ।
अलग।
मन्त्र जप्दै हुनुहुन्छ उहाँले यति बेला।
ल सबैजनाले
जान्न नजान्ने केही कमी कमजोरी केही होइन, गल्ती गरेर भने केही
ल यति बेला धन दाइले पनि अगरबत्ती हालेर चाहिँ नि त पछि त
यो तिमीलाई ल पुजारी तिमी ल राम्रो सबैबाट पुजारी तपाईँ ल।
ल यति बेला उहाँ चाहिँ पुजारी हुनुहुन्छ, उहाँलाई चाहिँ नि सकियो होइन, अब सकियो, हामी जान्छौँ है। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला यहाँबाट चाहिँ हामी बाहिरिँदैछौँ यति बेला। ल तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यसरी है, यहाँबाट पहिलोचोटि आएको म, यो पहिलोचोटि आएको यो मन्दिरबाट यति बेला हामी चाहिँ यो भाकल गरेर फर्किँदैछौँ। ल साथीहरू, यति बेला छिणा मन्दिरबाट पनि हामी यति बेला ढोकभेट गरेर भाकल गरेर हामी सबै यहाँबाट बाहिरिँदैछौँ साथीहरू, फर्किँदैछौँ। तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ। ल है त, पहिलोचोटि यो मन्दिरमा आउने मौका मिल्यो, म आफूले आफूलाई धन्य मानेको छु है त।